युजर नेम लिने, एजहरू डिस्प्ले गराउने, यस्तो कामहरू नि गऱ्यौँ। मल्टिपल भेरिएबल्सहरू देखाउने, आउटपुट फर्मेटिङ गर्ने, इन प्यारामिटर र सेपरेट प्यारामिटरको युज पनि हेरेर रहेछौँ। ठिक छ। Then त्यस पछाडि यो सेपरेटको कुरा भयो। त्यस पछाडि अपरेटर्सहरू के के छन्, कुन कुन डेटा टाइप्सहरू कसरी डिस्प्ले गर्न मिल्छ भन्ने कुरा नि भएको रहेछ। त्यसपछि फ्लोटिङ टाइपहरू, यो डेटा टाइपको कुरा गरेछौँ। Then त्यसपछि आइडेन्टिफायर भनेको कुनै नयाँ मैले भेरिएबल्सहरू बनाउँदैछु, फङ्सनहरू बनाउँदैछु, नाम दिँदैछु भने नाम दिँदा के के गर्न मिल्छ, के गर्न मिल्दैन। अनि तिनवटा स्ट्यान्डर्ड केसेसहरू छन्, क्यामल केस, पास्कल केस र स्नेक केस भनेर। यो तिनवटा केसको कुरा पनि गरेका रहेछौँ। त्यसपछि किवर्डको कुरा गरेका रहेछौँ। रिजर्भ वर्ड कतिवटा छ भनेर हेरेका थियौँ होला। कतिवटा रिजर्भ वर्ड थियो पाइथनमा? 35वटा रहेछ है। ठिक छ, 35वटा यसरी प्रिन्ट गरेर पनि हेरेका थियौँ। Then multiple value यसरी डिस्प्ले गराउन पनि मिल्छ भनेको थियौँ। भनेको एक्स कमा वाइ कमा जेड दिएर मैले तिनवटा भ्यालु दिएँ अनि एक्स वाइ जेडलाई सिम्पली डिस्प्ले गर्न पनि मिल्छ यसरी पनि हेरेका थियौँ। ठिक छ। नेक्स्ट त्यस पछाडि अपरेटरको कुरा गरेर रहेछौँ। अपरेटरमा हामीले different types of operator, unary operator चाहिँ यसले इन्क्रिमेन्ट र डिक्रिमेन्ट चाहिँ पाइथनले सपोर्ट गर्दैन, तर बेसिक युनरी अपरेटर चाहिँ हुन्छन्, like A plus A minus हो, त्यो नेगेटिभ पोजिटिभ देखाउनलाई भन्ने कुरा गरेर रहेछौँ।
बाइनरी।
अर्थमेटिक अपरेसन्सहरू पनि हेरेर रहेछौँ, कम्पेरिजन। Then यतापट्टि हामी कहाँ पुग्यौँ? इफेल्सहरूतिर पुग्यौँ। इफेल्स भनेको कस्तो थियो? डिसिजन कन्ट्रोल स्टेटमेन्ट।
स्टेटमेन्ट।
ठिक छ। डिसिजन कन्ट्रोलमा if condition true भयो भने मात्र एक्जिक्युट हुन्छ भनेर हेरेर रहेछौँ। Then एन्डको युज केस हेरेर रहेछौँ यहाँ। एन्ड भनेको कस्तो? लजिकल अपरेटर होइन त? यदि दुईवटा कम्पेरिजन अपरेटरलाई कम्बाइन गर्नु पर्यो भने के युज हुँदो रहेछ? एन्ड युज हुँदो रहेछ।
एन्ड।
ठिक छ। यहाँबाट नि के ट्रु फल्स भ्यालु आउँछ, यहाँबाट नि के आउँछ? ट्रु फल्स भ्यालु आउँछ। दुइटै ट्रु भयो भने एन्ड तब मात्र ट्रु हुन्छ जब दुइटै भ्यालु के हुन्छ? ट्रु हुन्छ।
ट्रु हुन्छ।
भनेपछि दुइटै यो त इफ भित्र जानलाई त ट्रु आउनु पर्यो नि, भनेपछि त्यो 18 भन्दा ग्रेटर पनि हुनु पर्यो र के पनि हुनु पर्यो? नेपाली सिटिजन हुनु पर्यो। के को लागि? टु भोटको लागि भनेर एउटा एक्जाम्पल पनि हेरेर रहेछौँ। त्यसो भए नेस्टेड अपरेटर्सहरूको कुरा भइहाल्यो यो। त्यस पछाडि लुपको कुरा गरेर रहेछौँ। यहाँ हेर त, वाइल लुपको कुरा गरेर रहेछौँ। वाइल लुपमा के हुन्छ? वाइल लुपमा हामीले वाइल अनि कन्डिसन राख्छौँ र सर्टेन सेट अफ स्टेटमेन्ट।
स्टेटमेन्ट राख्छ।
बुझ्यो है? इफमा कन्डिसन ट्रु भएपछि त्यो एउटा कोडको ब्लक मात्र एक्जिक्युट हुन्थ्यो भने वाइलमा चाहिँ हामीले मल्टिपल कुरा हामीलाई चाहिन्जेलसम्म रिपिट गराइराख्नको लागि चाहिँ वाइल लुप्सहरू युज गर्छौँ। त्यो भनेको कन्डिसन सेटिस्फाई हुन्जेलसम्म चलिरहेको छ। बुझ्यो है? यदि तिमीले टर्मिनेटिङ कन्डिसन दिएनौ भने लुपमा के हुन्छ? इन्फाइनाइट लुपमा जान्छ।
इन्फाइनाइट।
त्यो इन्फाइनाइट लुप भनेको चाहिँ वर्स्ट केस सिनारी हो, सिस्टम क्र्यासेसहरू आउँछ इन्फाइनाइट लुपले गर्दा, त्यो अभोइड गर्नुपर्छ। ठिक छ। एक्जाममा कपीहरू लेख्दा इन्फाइनाइट लुपहरू टन्नै देखिन्छन्, त्यो त्यस्तो चाहिँ गर्न हुँदैन, अभोइड गर्नुपर्छ। ठिक छ। ओके, नेक्स्ट यो हामीले डिस्प्ले गराएको रहेछौँ, धेरै नै डिस्प्ले गराएको थियौँ कि क्या हो। ओके, नेक्स्ट त्यस पछाडि हामीले टाइप्स अफ लुपमा वाइल लुप भनेर एउटा प्रिन्ट मल्टिप्लिकेसन डिस्प्ले गराएर रहेछौँ। त्यसपछि के गरेका थियौँ? प्याटर्न गराएर रहेछौँ, पिरामिडहरू बनाएर रहेछौँ, अनि फर लुपको पनि कुरा गरेर रहेछौँ। यो फर लुप चाहिँ स्पेसल किन छ त भन्दा यसमा हामीले रेन्ज दिएर सबै कुरा डिफाइन गर्न मिल्छ। अनि पाइथनको रेन्ज फङ्सनले चाहिँ आर्गुमेन्ट, सिङ्गल आर्गुमेन्ट पनि लिन्छ, मल्टिपल आर्गुमेन्ट पनि लिन्छ र ट्रिपल आर्गुमेन्ट पनि लिन्छ। अनि त्यो आफै अटो इन्क्रिमेन्ट हुने। हामीले यहाँ हेर त, यो इटरेसनहरू देखाउन sum of n natural number भनेको 110 सम्म, 1देखि 110 सम्मको सम निकालेर रहेछ। बुझ्यो? यो एक्सक्लुसिभ अपरेसन हुन्छ भनेको थियौँ नि हामीले यसमा।
यस।
ठिक छ, यो कुरा नै गरेर रहेछौँ। ओके, हरेक इटरेसन हेरेको रहेछौँ भनेपछि यहाँ 100सम्मको गरेर टोटल सम निकाले होला हो। अनि हामीले मल्टिप्लिकेसन भनेको नेस्टेड मल्टिप्लाई पनि गरेर रहेछौँ हो। मल्टिप्लिकेसन निकालेर 5देखि 20सम्मको मल्टिप्लाई निकाल्ने काम पनि गरेर रहेछौँ दुईवटा लुपभित्र राखेर। त्यसपछि followed by printing a different pattern, त्यस पछाडि डिफ्रेन्ट प्याटर्नहरू पनि प्रिन्ट गरेर रहेछौँ। यो चाहिँ सबै के थियो? लुपको कन्ट्रोल स्टेटमेन्टको बारेमा थियो। फाइन। ल, आज हामी जाउँ फङ्सन्समा। देख त, Functions in Python. Functions in Python.
Python.
ल, सबैजनाले यता हेर ल, मैले के गरेँ भने यहाँ हेर है, सबैजनाले अगाडि हेर्नुहोस्।
हेरिराख्नु भएको छ? ल अब यहाँ हेर है, मैले के गरेँ भने दुईटा दुईटा भेरिएबल बनाएँ, a equals to 10, b equals to 20 भनेर दुईटा भ्यालु बनाएँ, ठिक छ।
Yes sir.
मैले sum equals to a plus b गरेँ भने यसले के गरिदिन्छ?
10 plus 20
A
Print
10 र 20लाई जोड्छ र लगेर कहाँ राख्छ?
sum
सममा राखिदिन्छ।
sum
अब मैले सम डिस्प्ले गराएँ भने कति आउला यसको आउटपुट?
30
30.
30।
30 आउँछ, ठिक छ है। अब फेरि सेम कुरा मलाई अर्को 40 र 50को लागि गर्नु पऱ्यो भने त मैले फेरि अर्को ए भने 40, बी भनेको 50 भनेर फेरि त्यसलाई डिफाइन गरिराख्नु पऱ्यो नि। अनि यो केसमा हेर त, मैले सम इक्वल्स टु के गर्छु? ए प्लस बी गर्छु, फेरि गर्छु, अनि फेरि प्रिन्ट सम गर्दा अब रिजल्ट कति आउँछ?
बी। 90।
90
अब रिजल्ट गर्दा 90 पनि आउने भयो, हेर है। अब फेरि मलाई अर्को गर्नु पऱ्यो भने फेरि डिफाइन गर्नु पऱ्यो, फेरि त्यसलाई रिस्ट्रक्चर गर्नु पऱ्यो। In order to avoid these repetitions we use functions in programming, बुझ्यो है। सेम खालको प्रोग्राम छ र त्यो रिपिट गराइराख्नु नपरोस् भन्नको लागि चाहिँ हामीले के युज गर्छौँ? फङ्सन्स युज गर्छौँ।
function
इन्स्टेड यही कुरा गर्नको लागि अब मैले यहाँ हेर है त के गर्छु भने एउटा सम भन्ने फङ्सन बनाउँछु, जहाँ मैले दुईवटा आर्गुमेन्ट पठाइरहेको छु नि, ए र बी, भनेपछि यहाँ ए कमा बी भनेर पठाउँछु। अनि यसले के गरिदिन्छ? Return A plus B, A र बीलाई जोडिदिन्छु अनि रिटर्न गरिदिन्छु।
0
ल मलाई सम निकालौँ त, हाम्रो माथिको कति कतिको थियो? 10 र
20 10
10 र 20.
20, 40 र 50 होइन? ल 10 कमा 20
20
कमा
अनि सम 40 र 50 हो, कति थियो?
30 40
30
40
40
40 र
र
50
50।
50। अब अर्को मलाई ल 90 र 100को पनि पऱ्यो अरे, मैले यहाँ राखेँ ल 90 कमा 100। सिमिलरली अझै अर्को राखिदिन्छु सम 20 कमा 200। अब हेर त यो सबैको, ओके, यसलाई डिस्प्ले गर्न चाहिँ प्रिन्ट गर्नु पऱ्यो है, प्रिन्टभित्र नराखे भएर एउटा लेटेस्ट मात्र आयो। यसलाई डिस्प्ले गर्न केमा राख्नु पऱ्यो? प्रिन्टमा।
प्रिन्ट
म यो के हो बुझाउँछु अहिले, जस्ट अघिको कुरा कसरी ओभरकम गर्यो मात्र हेरिराख न, बुझ्यो है। कहाँ कल गर्ने के के सबै कुरा बुझाउँछु इन डेप्थ। अहिलेको लागि चाहिँ मात्र के काम गर्यो बुझौँ है। अब यसलाई पनि डिस्प्ले गराएँ, त्यसपछि यसलाई पनि डिस्प्ले गराएँ। ल अघि यहाँ हेर ल, योभन्दा माथिको कोडमा हरेकचोटि मल्टिपल कम्प्युटेसन गर्नु परेको थियो नि। मैले दुईटा दुई थरी गर्दा दुईचोटि गरेको थिएँ भने यहाँ चारवटा गर्नलाई त कतिचोटि कोड लेख्नु पर्थ्यो? चारचोटि।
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 एउटै कोड रिपिट भएको भए थियो नि। लजिक त के नै थियो, दुईटा जोड्ने रिजल्ट देखाउने होइन त। तर अब यो कोडमा हेऱ्यो भने के छ हेर है त, मैले चाहिँ अब एउटा सम भन्ने फङ्सन बनाइरहेको छु कि अब चाहिँ यो एउटा मोड्युलको रूपमा काम गर्छ। अनि यो फङ्सनले के लिन्छ? दुईटा भ्यालु लिन्छ, अनि त्यो दुईटा भ्यालुको रिजल्ट चाहिँ जहिले पनि एड गरेर पठाइदिन्छ। जतिखेर मैले कल गर्छु त्यसले काम गर्छ। हेर है त, अब मैले यसलाई एक्जिक्युट गरेँ भने यो सबैको सम दियो यसले। त्यही भएर फङ्सन भनेको यस्तो एप्रोच हो कि write once use multiple times. लेखेँ एकचोटि होइन त यो समलाई कतिचोटि युज भयो, अझै हजारौँचोटि युज गर न, तिमीले युज गर्न पायो, बुझ्यो है।
हजुर।
यस्तो कन्सेप्ट जो एकचोटि लेख्ने मल्टिपल टाइम युज गर्नुपर्ने छ भने त्यस्तो बेलामा हामीले के बनाउँछौँ? फङ्सन्स बनाउँछौँ। फङ्सन्सले तिम्रो कोड प्रोग्रामलाई मोडुलर बनाउँछ। त्यही भएर जेनरली हेऱ्यो भने धेरै फङ्सन्सहरू बनाएर कोडहरू लेख्ने गरिन्छ, ठिक छ। ल अब यसको बारेमा हेरौँ, बुझ्यो है के रहेछ फङ्सन अलिअलि? ओके, त्यसो भने हामी फङ्सन्स इन प्रोग्रामिङ लेखेकै ठाउँमा गयौँ माथि, ठिक छ।
Yes.
के रहेछ फङ्सन्स भनेको? Functions in Python are declared once and used multiple times. एकचोटि डिक्लेयर गर्छौँ, धेरैचोटि युज गर्छौँ यसलाई हामी। एकचोटि डिक्लेयर गर्छौँ र धेरैचोटि युज गर्छौँ। अब यस्तो गर्दा फाइदा चाहिँ के हुन्छ होला भन त?
Oh my god.
भन त फाइदा चाहिँ के हुन्छ होला?
Each time value replace गर्दा युजरलाई इनपुट
हो, युजरको इनपुट एफोर्ट कम भयो एउटा, अरू
Time
time save गर्ने भयो, डेफिनेटली कम टाइममा एक्जिक्युट हुने भयो, अरू
Time save भयो।
अनि रिडेबल कोड हुन्छ।
रिडाइबिलिटी बढाउँछ सर कोडको।
हो कोड रिडेबल हुन्छ, हेर्न पढ्न सजिलो हुन्छ, अरू के होला?
अनि यसको सर पर्फर्मेन्स बढ्छ सर कोडको।
ल त्यही कुराहरू लेखौँ है त। अब फङ्सन्स भने के रहेछ थाहा पायो है, एकचोटि डिक्लेयर गर्ने, मल्टिपल टाइम युज गर्ने, तर बिहेभियर चाहिँ के हुनु पर्यो?
मल्टिपल टाइम्स
सिमिलर।
Same.
Got it? अब भनेपछि फङ्सन्सले के गर्छ त भन्दाखेरि it avoids repetition in code. कोडको repetition चाहिँ केले हटाइदिन्छ? फङ्सनले हटाइदिन्छ।
बुझ्यो है? अब यहीँ हेर न ल, यो मैले यहाँ लेखेको कोडमा हेर त समय निकाले हो, हेर्दा पनि कस्तो गाजाङ गुजुङको छ देख्छ नि, तर त्यही कुरा यहाँ हेर त एउटा दुई लाइनको सम फङ्सनले सबै काम गरिदिइरहेछ। कुरो बुझ्यो नि? अब होइन मलाई यो यत्रो यहाँ प्रिन्ट लेख्नको लागि मलाई झन्झट लाग्छ भन्ने लाग्छ भने तिमीलाई यस्तो नगर न त, ल यहीँ डिफाइन गरेको छ, यहीँ गरिदिउँ न ल। Print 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 the sum of हामीलाई एबीको सम चाहियो होइन त?
Print A plus
डाइनामिक बोलाउनु पऱ्यो भने केमा राख्ने गरेको थियो?
F string.
F स्ट्रिङभित्र। भनेपछि यहाँ ए अनि अर्को के थियो? एन्ड बी राखौँ ल।
B.
B.
Is गरेर सम पनि राखिदिउँ, कति? ए प्लस Be.
B.
B.
यतापट्टि केलाई राखौँ? बीलाई है त।
बीलाई।
अनि यसलाई मैले क्लोज गरेँ, यसलाई केमा राख्नु पर्यो?
F string.
F स्ट्रिङमा।
सर, त्यसलाई किन छुट्टै कर्ली ब्राकेटमा राखेको?
कुन छैन है?
AB.
ए र बीलाई।
ए र बीलाई राखेको चाहिँ भ्यालु लिन, डाइनामिक भ्यालु, ए को भ्यालु कति आयो, बीको भ्यालु कति आयो कि। अब यहाँ हेर है त, यसलाई मैले यो पनि हटाइदिएँ, ल हेर यसलाई पनि हटाइदिएँ, यो डबल ब्राकेट चाहिएन, यो डबल ब्राकेट नि चाहिएन, यो पनि चाहिएन। यहाँ मल्टिपल टाइम प्रिन्ट लेखिरहेको छ नि त, किन लेख्नु? एकचोटि माथि एउटा फङ्सनमा एकचोटि लेखे पुग्छ कि। अब मैले रन गरेँ, ल हेर
Sum of A
सबै डिफ्रेन्ट नम्बरको एकैचोटि सम आएन त। हेर यो यही ए थियो 10 भयो, त्यसपछि बी 20 भयो, यसको रिजल्ट दियो। फेरि तिमीले कल गर्यौ, फेरि डिफ्रेन्ट नम्बरको लागि पनि एउटै कोडले काम गर्यो, फेरि अर्को गर्यो, फेरि 1000 टाइम गर, त्यही एउटै कोड स्पेसले चाहिँ मल्टिपल कुराहरूलाई एक्जिक्युट गराउन सक्छ क्या। This is function. त्यही भएर फङ्सनको कन्सेप्ट लुप जस्तै हो, यो एकदमै चाहिने कन्सेप्ट हो है, बुझ्यो नि? अनि पाइथनमा हामीलाई फङ्सन बनाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ हेर त, सुरुमा के राख्नु पर्दो रहेछ? डिएफ def भन्ने किवर्ड राख्नु पर्दो रहेछ।
div
यो चाहिँ डिफाइनको सर्टकट हो। जाभा स्क्रिप्टले डिइएफआइएनई डिफाइन भनेर युज गर्छ भने यसमा के हुन्छ? डिइएफ def, बुझ्यो है?
div
तिमीले जाभा अन्त अन्त अरू प्रोग्रामिङमा गऱ्यो भने चाहिँ डेटा टाइप अनि फङ्सनको नाम दिने गर्छौ। क्लियर? हेर है, भनेपछि फङ्सन डिफाइन गर्न अब यहाँ हामी it avoid repetition in code. अनि अर्को के पनि बनाइदिँदो रहेछ हेर त, रिडेबल पनि रहेछ नि। यही कुरा अहिले मैले यहाँ 10वटा सम गरेको हरेकचोटि लेखेको लेखेकै गरे भए हेर त कोड कस्तो हुन्थ्यो। त्यही कुरा यहाँ हेर त, एउटा यो दुई लाइनको कोडले सबैलाई समेटिदिरहेको छ। हेर त, हेर्न पनि कति रिडेबल छ नि, ठिक छ? यो हेर्दा पनि रिडेबल छ भनेपछि it improves readability. लेख त, it improves प्रोग्रामको रिडेबिलिटी पनि कसले बढाउँछ? फङ्सनले बढाउँछ। कोडको रिडेबिलिटी पनि बढाउने भयो, ठिक छ? अब बल्ल हामी अब कहाँ जाउँ भन्दाखेरि फङ्सनको सिन्ट्याक्समा जाउँ है त। अब मैले सिन्ट्याक्स भनेर राखेँ, यो चेन्ज नहोस् भनेर कोड ब्लकमा राखिदिन्छु ल। यो तिनवटा टिल्टेड साइनभित्र राखेँ है, यसलाई चाहिँ मार्कडाउनको कोड भन्छ, मार्कडाउनभित्र राख्दा कोड ब्लकमा राखेको। सबभन्दा सुरुमा पाइथनमा फङ्सन बनाउनु पर्यो भने we use a keyword called as def, def keyword use गर्छौँ, ठिक छ? त्यहाँदेखि त्यो पछाडि के राख्छौ भन्दा तिम्रो फङ्सनको नाम राख्छौ। के राख्छौ? फङ्सनको नेम। हेर ल, यो फङ्सनको नेम राख्छ नि, यो फङ्सनको नेम कसले राख्ने हो? युजरले हो। यो फङ्सनको जुन नाम छ नि, मलाई सम चाहियो भने मैले सम राखौँला, अथवा डिफरेन्स चाहियो भने डिफरेन्स लेखौँला, अथवा मलाई के अरू चाहियो भने त्यो नाम राख्छु होला, होइन त? भनेपछि यो नाम कसले दिने हो?
parameter
युजरले
युजरले। त्यही भएर यसले के को रुल मान्नुपर्छ?
युजरले
यसले रुल के मान्नुपर्छ नाम लेख्दा?
parameter
हामीले पहिला कुरा गरेका थियौँ नि आइडेन्टिफायर, नेमिङ एन्ड आइडेन्टिफायर। यो लेख्दाखेरि नम्बरबाट स्टार्ट हुन हुँदैन यसको नाम, बुझ्यो है?
अँ।
Upper case lower case use गर्न पाइन्छ, स्पेसल सिम्बोल युज गर्न पाइँदैन, किवर्डहरू युज गर्न पाइँदैन।
पाइँदैन।
कुरा बुझ्यो नि? फङ्सनको नाम लेखेको छौ, यहाँ फ्लोट लेखेर दुईटा ब्राकेट लेख्यो भने त तिमीले डुबायो, बुझ्यौ? यो भर्खरै मैले कता सी प्रोग्रामिङमा यस्तो देखाएको थिएँ कि बिसिएको स्टुडेन्टहरू कसरी लेखायो होला, भर्खर चेक गरिरहेको थिएँ, त्यहाँ फङ्सन बनाएको छ अनि यहाँ फ्लोट लेखेर ब्राकेट राखिरहेको छ क्या।
जायो राख्न कहिले पनि मिल्दैन क्या, किनकि त्यो त युजरले दिएको नाम भने आइडेन्टिफायर होइन त। अनि यहाँ युजरले राख्ने नाम भनेपछि आइडेन्टिफायरको रुल त मेन्टेन गर्नु पर्यो नि, चाहे त्यो फङ्सन होस्, भेरिएबल होस्, इभन भोलि क्लास होला, अब्जेक्ट होला, आइडेन्टिफायर होला, जेसुकै भए पनि नेमिङ कन्भेन्सन चाहिँ के हुनुपर्छ, मिल्नुपर्छ। फङ्सनलाई जेनरली हामीले के कन्भेन्सन राख्छौँ भनेको थियौँ? पाइथनमा अन्डर स्कोर युज गर्छ। कुरो बुझ्यो है? अरू प्रोग्रामिङमा क्यामल केस युज गर्छ। क्यामल केस भने थाहा छ? सुरुको सानो अनि पछाडिको ठुलो, त्यसलाई क्यामल केस भन्थ्यौँ भने यसमा चाहिँ अन्डर स्कोर युज गर्छ धेरै जसो जेनरली, ठिक छ?
पछाडि ठुलो।
ओके, सुरुमा हामीले डिफाइन, त्यस पछाडि फङ्सनको नाम, अनि यहाँभित्र चाहिँ आर्गुमेन्टहरू पास गर्छौँ।
मिल्दैन। टिका।
त्यो आर्गुमेन्टलाई हामीले के पनि भन्छौँ? प्यारामिटर्स। प्यारामिटर्सहरू पास गर्छौँ, ठिक छ? अनि पाइथनमा स्कोप केले जनाउँछ? स्कोप क्या पाइथनको अब यो कोड ब्लक भित्र भनेर केले बुझाउँछ?
के अरे इन्डेन्टेसन।
इन्डेन्टेसन भन्दा माथि एउटा के दिनुपर्छ नि, सिम्बोल, कोलन।
कलन।
यो कोलन दिनुपर्छ है। पाइथनमा चाहिँ सी प्रोग्रामिङमा कर्ली ब्राकेटले काम गर्थ्यो, यसमा केले काम गर्छ?
कलन।
कोलन। अनि यहाँभित्र चाहिँ इन्डेन्टेसन मिल्नु पर्यो, एउटा ट्याब स्पेसभित्र लेख्नुपर्छ। हेर त, उयो भित्र यहाँबाट ठ्याक्कै यो कोलन दियो नि, यो भनेको यसको भित्रको भन्नलाई चाहिँ यहाँदेखि यहाँ एउटा ट्याब स्पेस चाहिन्छ, बुझ्यो है? त्यसले के बुझाउँछ? त्यो भित्र लेखेको कोड चाहिँ सबै यो फङ्सनभित्रको हो भनेर बुझाउँछ, ठिक छ है? भनेपछि यहाँ के गरौँ भने अब तिमीले प्यारामिटर्सहरू राख्ने भयो र अब आफ्नो सर्टेन सेट अफ स्टेटमेन्ट्सहरू यहाँ राख्छौ, STATEMENTS। पाइथनमा यो ह्यासले के जनाउँछ?
बोल्ड।
बोल्ड गरेको।
Heading.
Bold.
होइन नि, त्यो बोल्ड हेडिङ त मार्कडाउनमा पो हो त। पाइथनमा ह्यास भने के हो? Comment, single Line comment.
Comment.
तिनवटा कोटेसन भने के हो? Multi line comment. बुझेन है? पाइथनको कोडभित्र ह्यास भने चाहिँ के हो? कमेन्ट हो, Single line.
Comment.
C प्रोग्रामिङमा के युज गर्थ्यो सिङ्गल लाइनको लागि?
Slash.
Double forward स्ल्यासहरू होइन, त्यही कुरा हो। ठिक छ, कुरा बुझ्यौ नि? जहिले पनि किवर्ड हुन्छ, फङ्सनको नाम हुन्छ, तिमीले पठाउने प्यारामिटर हुन्छ, अनि त्यो फङ्सनभित्र के काम गराउँछौ त्यो कुरा हुन्छ। यसलाई हामी भन्छौँ, यहाँ है, यसलाई हामी भन्छौँ फङ्सन डेफिनेसन एन्ड डिक्लेरेसन। के भन्छौँ?
Function definition.
function, यसलाई मैले वान लेखेँ ल, function
Definition declaration.
Definition and declaration. मैले फङ्सनलाई डिफाइन पनि गरेँ, मेरो फङ्सनको नाम, अनि के के काम गरिरहेछ पनि देखाइरहेको छु नि त, त्यही भएर यसलाई डेफिनेसन एन्ड डिक्लेरेसन भन्छ। फङ्सन डेफिनेसन एन्ड डिक्लेरेसन, ठिक छ? ओके, त्यसो हो भने मेरो फङ्सनमा के पनि हुन पाउँछ भन्दा it can return a value, so there can be return types. मैले रिटर्न अनि सर्टेन स्टेटमेन्ट्सहरू राख्न सक्छु। कुन केसमा फङ्सनले भ्यालु रिटर्न गर्दैन? कुन केसमा? भोइड भएको केसमा। बुझ्यो है? त्यो डेटा टाइप हुन्छ नि पाइथनमा चाहिँ जहिले नि रिटर्न गर्न मिल्छ, बाई डिफल्ट तिमीले के पनि दिएनौ भने यसले भोइडै बुझ्छ, दियो भने पनि भ्यालु के रिटर्न भइरहेछ त्यही डाटा टाइप आफै लिइदिन्छ।
Yes.
तिमीले सी प्रोग्रामिङमा फङ्सन बनायो र दुईटाको सम गर्यो भने यहाँ int sum, int a comma int b अनि return A plus be गर्छौ।
Sum integer b
धेरै सबै मेन्सन गर्नु पर्यो नि इन्ट इन्ट भनेर। तर पाइथनमा तिमीले डिफाइन सम अघि मैले गरेको थिएँ नि ए कमा बी मात्र लेख्छु, कहीँ इन्ट इन्ट लेखेको छ त?
छैन।
भोलि तिमीले क्यारेक्टर दियो, के अरे क्यारेक्टर दियो भने रिजल्ट के आउँछ सम गर्दा? मानिलिउँ मैले ए र बी दिएँ रे, सम के आउँछ?
A plus B.
AB आउँछ, AB plus हट्छ, कन्क्याट हुन्छ, बुझ्यो?
Plus AB.
मानौ 2 र 4 दिएँ, 2.5 र 3.5 दिएँ भने
2.5 3.
2.5 र 3 6 भइजान्छ।
6 हुन्छ, 6 दिन्छ तर 0.5 भनेपछि डाटा टाइप कस्तो लिन्छ आफै?
फ्लोट।
फ्लोट लिन्छ।
Load.
हामीले एक्सप्लिसिटली मेन्सन गरिराख्नु पर्दैन।
पर्दैन।
यो डाइनामिक छ, कम्प्युटेसनमा धेरै फास्ट हुन्छ, त्यही भएर बुझ्यो है। नेक्स्ट अब के गरौँ भने हामीले फङ्सन बनाउने, त्यसमा रिटर्न स्टेटमेन्ट हुन्छ भन्यो, ठिक छ। अब फङ्सन बनाइसके पछाडि you need to call that function. Function define गरेपछि फङ्सनलाई के गर्नुपर्छ?
सरले अलिकति घुमाउनु कति बेला?
कल गर्नुपर्छ। फङ्सनलाई कल गर्न हेर है, सुन त, फङ्सनलाई कल गर्न फङ्सनको नाम राख्ने, फङ्सनको नेम अनि ब्राकेटमा प्यारामिटर छ भने प्यारामिटर पठाउने।
होइन।
सुरुमा त फङ्सनको नाम राख्नु पर्यो, त्यस पछाडि कुनै प्यारामिटर लिन्छ भने ब्राकेटमा प्यारामिटर पठाउनु पर्यो। अहिले हामी सिन्ट्याक्समै छौँ, स्टिल केही कन्फ्युजन छ भने पनि don't worry, example हेर्दा अझै क्लियर हुन्छ। ठिक छ। ल एउटा अब एक्जाम्पल हेरौँ है त। अब हामीले फङ्सन कसरी बनाउने भन्ने कुरा गरिहाल्यौँ। अब यसलाई मैले मार्कडाउन बनाएँ, रन गरेँ मार्कडाउनमै। अब त्यस पछाडि अघि पनि मैले एउटा एक्जाम्पल त देखाइसकेँ, अब अर्को एक्जाम्पल देखाउँछु है त। यो कोडलाई मैले हटाइदिएँ, ल अघि बुझाउनको लागि थियो। अब एउटा मैले यहाँ हेर है त, मलाई एउटा फङ्सन बनाउनु पर्यो। मैले फङ्सन के गरिरहेको छु भने एउटा नेम, यता हेर सबैले अहिले हेर अनि बुझेपछि बल्ल आफै कर, अनि त्यस पछाडि धेरै इम्प्लिमेन्टेसन जानिन्छ। यहाँ हेर है, मलाई फङ्सन बनाउनु पर्यो भने मैले सुरुमा डिफ, यो हाम्रो के हो किवर्ड, अनि मलाई फङ्सनको नाम लेख्नु पर्यो भने ल मैले GRETING greeting भन्ने एउटा फङ्सन बनाएँ। फेरि keep in mind it is a नाम, मैले आफै दिएको नाम हो यो, त्यही भएर यो आइडेन्टिफायर हो। आइडेन्टिफायरको जहिले पनि त्यो रुल थियो नि नेमिङ आइडेन्टिफायरको रुल, त्यो फलो गरे हुनुपर्छ। ठिक छ। नेक्स्ट मैले यो ग्रिटिङ भित्र केही पनि पठाइनँ, प्यारामिटर केही पनि छैन नि, त्यही भएर यसलाई मैले केही पनि प्यारामिटर पठाइनँ। कोलन भनेपछि म यो फङ्सनभित्र गएँ है। अब यसलाई मैले इन्टर गरेँ, हेर त ठ्याक्कै ट्याब स्पेसभित्र छ त्यो, बुझ्यौ। अब ल मैले मानिलिउँ, अब यहाँ एउटा नेम लिएँ, युजरसँग नेम मागेँ, input enter your
Name.
enter name. मैले युजरसँग यहाँ नेम मागेँ, युजरले केही नेम दिन्छ। अब के गरेँ भन्दाखेरि यो नेमलाई चाहिँ मैले ग्रिटिङ राख्ने भनेको छ नि त। अब यसलाई ग्रिटिङ गर्नलाई एफ स्ट्रिङमा welcome
To college.
to our professional class भनेर अब मैले यहाँ के राखिदिन्छु, युजर नेम राखिदिन्छु।
Name.
हाम्रो के थियो त्यो भ्यारिएबलको नाम नेम। हेर त यसले के प्रिन्ट गरिदिने भयो, युजरसँग नेम लिने भयो, अनि के भनिदिने भयो, welcome to our professional class. युजरले जे नेम हाल्छ त्यो डिस्प्ले गर्ने भयो। त्यो डाइनामिक बनाउन एफ स्ट्रिङ युज गरे। ठिक छ है। नेक्स्ट अब के गरौँ भने हामीले त यो फङ्सन त बनायौँ, अब फङ्सनलाई हामीले जेनरली के गर्नुपर्छ, कल गर्नुपर्छ, बुझ्यो है। भनेको होइन मसँग त तिनवटा युजर आउँथ्यो अरे, हेर है मलाई कतिवटा युजरको लागि गर्नुपर्ने छ, तिनवटा, बुझ्यो है।
तिनवटा।
भने मैले के गरिदिन सकेँ भने अब यहाँ ग्रिटिङ, अब यो फङ्सन त बनाएँ, फङ्सन बनाएपछि यसलाई कल गर्नुपर्छ अनि बल्ल त्यो फङ्सन ट्रिगर हुन्छ। तिम्रो कोडको जुनसुकै ठाउँमा भए पनि फङ्सन कल भेटिसके पछाडि कोड त्यो फङ्सन खोज्न जान्छ, चाहे त्यो अगाडि होस् पछाडि होस्, 1000 लाइन पछि होस्, अर्को फोल्डर स्पेसमा होस्, जहाँ भए पनि। कुरा बुझ्यो है, त्यति पावरफुल हुन्छ। भनेको कस्तो भने अब मैले यसलाई कल गर्दा के गर्नु पर्यो, ग्रिटिङ, सिम्पली ग्रिटिङ फङ्सनलाई कल गरिदिन्छु। अब यसलाई एक्जिक्युट गरेँ, हेर त यसले के भन्यो, इन्टर your name. ल मैले अब यहाँ नाम हालेँ, ठिक छ, मैले कृष्ण भनेर नाम हालेँ भने हेर त त्यो फङ्सन रन हुने भयो, त्यसले के भन्थ्यो हेर त, welcome to our professional class Krishna.
Welcome to our class.
Krishna.
ठिक छ। होइन मलाई कृष्णको लागि मात्र गर्नु थिएन, अङ्कितको लागि पनि गर्नुपर्ने थियो अरे। अब मैले के गरेँ भने फेरि यही ग्रिटिङलाई अर्कोचोटि कल मात्र गर्दै पुग्छ क्या, त्यो कोड त दुईचोटि रन भइहाल्छ। अब मैले यहाँ कृष्ण लेखेँ, KRISHNA, अब welcome Krishna भनेर एउटा आयो, दुईचोटि कल गरेको छ नि, फेरि यस्तो हुन्छ क्या, प्रोग्राम सुरुमा यो बाटामा गयो, यसले यो कल भेट्ने बित्तिकै यो नामको फङ्सन म्याच गर्छ, भित्रको काम सकाउँछ, तल जान्छ, फेरि भेट्यो नि, फेरि फङ्सन बाटामा जान्छ,
अरे
फेरि लुप।
बुझ्यो। अघि भर्खर कुरा गरेको थियो नि, write once use multiple times.
Multiple times.
त्यही भएर यसलाई हामीले अर्को नाम मोड्युल, सबरुटिन पनि भन्छौँ। फङ्सन भने मोड्युल जस्तो पनि हो। अब अर्को मैले अर्को नाम राखेँ अङ्कित भनेर, ANKIT। हेर त अब दुइटैको लागि काम गर्ने भयो नि, यसले कोड दुईचोटि लेख्नु पर्यो त परेन नि, त्यही भएर कोडको रिपिटेसन चाहिँ फङ्सनले हटाउँछ।
परेन।
And keep in mind, function बनाउँदा फङ्सनको डेफिनेसन र डिक्लेरेसन इम्पोर्टेन्ट हुन्छ र अर्को भनेको फङ्सनको कल इम्पोर्टेन्ट हुन्छ, बुझ्यो है। यस्तो खालको फङ्सनलाई हामी भन्छौँ फङ्सन विदाउट प्यारामिटर। के भन्छ, के भन्छौँ? किन भन्दा यो फङ्सनको ब्राकेटभित्र यसले प्यारामिटर पास गरेको छैन नि, बुझ्यो। यसको ब्राकेटभित्र के पास गरेको छ त? छैन। त्यही भएर यो के हो, फङ्सन विदाउट प्यारामिटर्स।
सर, यो दुईवटा फङ्सन कलको बिचमा अरू जुन कुनै प्रोग्राम भए पनि आउटपुट दिँदाखेरि चाहिँ दुइटै कल गरे फङ्सनलाई सँगै आउटपुट आउँछ सर।
होइन, त्यस्तो हुँदैन। अब मैले यहाँ प्रिन्ट गरेँ, ल यसलाई this is between two function call भने, ठिक छ। अब सुरुमा यस्तो हुन्छ क्या, प्रोग्राम जहिले नि लाइन बाई लाइन जाने हो नि। सुरुमा यो ग्रिटिङ कल गर्छ, माथिको एक्जिक्युट गर्छ, तल्लो लाइनको यो प्रिन्ट गर्छ, अनि फेरि यहाँ गएपछि फेरि बोलाउन जान्छ। अब हेर है त, तिनवटा त्यसरी आउँछ आउटपुट। सुरुमा त माथि गयो, सुरुमा यो ग्रिटिङ भेट्यो, माथि ग्रिटिङ हेर्न गयो, ग्रिटिङभित्र के थियो, इन्टर your name थियो, त्यही आयो। हेर त, आयो नि। अब मैले नाम हालेँ, ल राम भनेर नाम हालेँ। अब त्यसपछि त्यो तल्लो लाइनमा आयो, यो एक्जिक्युट हुन्छ, यहाँ तल आयो होला, हेर त, this is between function.
Video युट्युबमा
अनि अर्को फङ्सनमा फेरि आयो, ल मैले श्याम भनेर हालेँ भने अनि अब अर्को एक्जिक्युट हुने भयो कि, बुझ्यो नि। तर किप इन माइन्ड यो फङ्सन छ नि माथि नै लेख्नुपर्छ, not necessary के मैले। तर कस्तो हो भने कल गर्नको लागि डिक्लेयर चाहिँ माथि भएको हुनुपर्छ, कुरा बुझ्यो नि। माथि डिक्लेयर। अब मैले यही फङ्सन जुन थियो नि यसलाई चाहिँ के गरेँ भने यो कोडलाई कट गरेँ ल, अनि ग्रिटिङ लेखेर यो तल राखेँ भनेपछि अब यसले यहाँ हेर है त,
माथिको त्यो काम भएन।
यसलाई मैले पक्कै यो ग्रिटिङ पनि कल गरेँ, यो ग्रिटिङ पनि यहीँ माथि नै राख्छु। मान्छ होला पाइथनमा चाहिँ मान्छ कि मैले केही न केही एक्जिक्युट गर्ने भ्यालु चाहिन्छ भन्छ। ल मैले ए भनेर अहिले इनपुट दिइसकेँ, अब फेरि रन गर्छु है त। ल हेर, पाइथनमा मान्छ भनेको कस्तो भने तिमीले माथि कल गरे पनि जब फङ्सन कल गर्छौ नि यो फङ्सन तल माथि कता छ कोडमा खोज्न गइहाल्छ क्या, अनि यो फङ्सनलाई तल खोजेर ल्याएर अनि बल्ल के गर्छ, एक्जिक्युट गराउँछ। कुरो बुझ्यो है। अब फङ्सन बनाउन सकिन्छ, के गर्नुपर्ने रहेछ, डिफाइन फङ्सनको नाम, स्मल ओपनिङ र क्लोजिङ ब्राकेट, अनि त्यो भित्र कोड लेख्ने, अनि कल गर्दा फङ्सनको नाम लेख्ने, कल गर्ने, ठिक छ।
सेम।
यसलाई हामीले के भनेको थियौँ, फङ्सन विदाउट प्यारामिटर। मैले राम्रोको लागि यसलाई तल नै राखेँ, जेनरली डिक्लेयर गरे पछाडि चाहिँ कल गर्ने चलन हुन्छ। यो लाइन पनि हटाइदिएँ अघि बुझाउनको लागि थियो, बुझ्यो नि कुरो।
रन कसरी गराउने? यसलाई रन गर न यसलाई।
ल
भइरहेछ त रन,
हेर,
यसलाई हामीले के भनेर रहेछौँ, फङ्सन विदाउट, यो के हो function, function without
टाइम लाग्छ।
T parameter,
parameters, parameters अथवा भित्र आर्गुमेन्ट्सहरू बिनाको फङ्सन भन्छौँ यसलाई। यो कुरा सीमा नि पढ्यो होला नि, छैन?
हामी हामी धेरै छौँ।
पढाएन सर।
त्यो त बिसिएमा त पढिसकेको छु, रिफरेन्ससम्म पढाइसकेको छु होइन।
हाम्रो त पढिसकेको छ।
यसलाई एक्जिक्युट गराऊ भयो एक्जिक्युट। अब यो थियो फङ्सन विदाउट प्यारामिटर। अब let's check functions with parameter. भनेको त्यो फङ्सनको ओपनिङ र क्लोजिङ ब्राकेट छ नि, त्यो ओपनिङ र क्लोजिङ ब्राकेटको बिचमा केही भ्यालु पठायो भने त्यसलाई के भन्छौँ हामी, parameter.
function parameter,
ल अब एउटा गरिहेरौँ। अब कस्तो भने फङ्सन यदि यहाँ हेर ल, यही कुरा सी प्रोग्रामिङतिर गरे भए चाहिँ रिटर्न टाइप पनि भन्नु पर्थ्यो। पाइथनमा बाई डिफल्ट टाइप चाहिँदैन, त्यही भएर यहाँ भन्नु पर्दैन। ल let me calculate the area of circle. सर्कलको area calculate गर्नु पर्यो। मैले एउटा फङ्सन बनाएँ एरिया भन्ने, त्यसले इनपुट के लिएला, सर्कलको एरिया क्यालकुलेट गर्न इनपुट के हुन्छ, radius.
Radius
ल आर लेख्ने सर्ट फर्म, ठिक छ। अब यसले मलाई रेडियस भनेपछि त मैले के गरिदिनु पर्यो, प्रिन्ट, हेर है त, print the area of circle with radius r is, value राखिदिन्छु। सर्कलको एरिया निकाल्ने फर्मुला के हो भन त, pi are square.
Pi square
पाइको value कति हो, 3 point ल 14 into r into r हो।
14. Yes.
पाइथनमा थाहा छ डबल स्टार दियो भने त्यसले के गर्छ, पावर लगिदिन्छ।
power
double स्टारले के को काम गर्छ, पावर।
power,
अस्ति हामीले कुरा गरेका थियौँ है। नेक्स्ट मैले एरिया डिस्प्ले गरेँ। ल अब युजरलाई भनिदिन्छु म बाहिर गएर, अथवा यी भित्र युजरसँग माग्दा नि भयो। आर इक्वल्स टु, होइन कल गर्दा बाहिरै कल गरेर ठिक हुन्छ। यहाँ तल अब युजरसँग के गरौँ, रेडियस भन्ने एउटा फङ्सन भेरिएबल बनाऊ, युजरसँग इनपुट इन्टर the circle भनौँ। अझ यो बुझियोस् भनेर यहाँ प्रिन्ट पनि के गरिदिउँ, area we are calculating area of circle भनौँ। ठिक छ, माथि त्यो म्यासेज मात्र पठायो कि एरिया अफ सर्कल भन्यो, युजरसँग रेडियस लियौँ। किप इन माइन्ड यो बाई डिफल्ट युजरसँगबाट लिएको भ्यालुको टाइप कस्तो हुन्छ,
स्ट्रिङ।
स्ट्रिङ
त्यही भएर यसलाई के गर्नुपर्छ,
हामीले पहिला यसलाई उसमा हाल्नु
यसलाई फ्लोटमा लग्नु पर्ला नि।
पाइथनमा
त्यो प्रोसेसलाई हामी के भन्छौँ, टाइप
मार्कडाउनमा
type conversion.
type
Conversion अथवा टाइप कास्टिङ है, त्यसलाई हामी टाइप कास्टिङ भन्छौँ।
टाइप कास्टिङ।
मेरो भइरह
यसलाई के गरौँ, फ्लोट, र यसलाई यो भित्र राखिदिउँ। अब यो फ्लोटिङ टाइपको भ्यालु आएर बस्ने भयो रेडियसमा। ठिक छ, हामीले फङ्सन त बनायौँ, अब फङ्सनलाई कल नगरी फङ्सन रन हुन्छ त? हुँदैन। अब फङ्सनलाई कल गरौँ, के थियो फङ्सनको नाम, एरिया। अब अघि राख्दा केही पनि राखेको थिएन नि ब्राकेटमा, किनकि त्यहाँ केही थिएन। अब त छ नि केही न केही, भनेपछि यहाँ के पास गर्नु पर्यो, रेडियस।
यस
बुझ्यो है? अब यहाँ केलाई पास गर्ने, आरएडिआइयुएस रेडियसलाई। अब यसलाई मैले रन गरेँ भने यसले के भन्ने भयो हेर त, enter the radius of circle. ल मैले 20 कति राखेँ, ल 2.5 दिएँ भने यसले एरिया क्यालकुलेट गर्नु पर्यो। पक्कै यसले के भन्यो भन्दा स्पेलिङ बिग्रियो,
रन गरौँ न साह्रो नि पहिला पछि गरौँ कि।
ए मुनि।
यो स्पेलिङ र यो स्पेलिङ बिग्रिएछ अनि डिफाइन छैन भने पक्कै एउटै नाम हुनु पर्यो। ल अब रन गरेँ, 2.5 दिएको थिएँ, त्यो एफ स्ट्रिङ राख्न छुटेछ है। फेरि रन गरेँ, ल 2.5 हेर त त्यसले रेडियस क्यालकुलेट गर्यो अनि मलाई रिजल्ट दियो। बुझ्यो नि? भोलि अब रेडियस डिफ्रेन्ट आएको अर्को आयो भने जस्ट रेडियस इनपुट मात्र पठाऊ, यहीँ जान्छ, यसले कम्प्युट गरेर तिमीलाई के दिन्छ, रिजल्ट दिन्छ।
जान्छ।
कति छिटो आयो त तिमी त।
जाम रहेछ।
आज जामै जाम मात्र छ सर।
त्यो माथि
आज कुन बार हो?
आज आइतबार सर, धेरै जाम छ सर, चक्रपथमा जाम छ, यहाँ चाबेलमा यता उतै जाम छ।
जाम छ धेरै।
त्यो माथि आर नहाल्दा पनि एन्सर त ए आउँथ्यो होला सर यसमा।
कुन कुन कुन
होइन, मैले हाल्छु त्यो हामीले त्यो प्यारामिटर नहालेको पनि आउँथ्यो होला नि एन्सर त ए नै।
कुन चाहिँ यसलाई यसमा यहाँ तिमीले प्यारामिटर पठाएनौ भने ट्राई गर।
अँ।
ल मैले कति 2.5 राखेँ, के भन्यो हेर त,
राख्ला।
zero positional argument but one was expected भनेको एउटा चाहिँ हाल्नै पर्ने थियो तर तिमीले मिस गर्यौ भन्यो। बुझ्यो नि? त्यो हो प्यारामिटर भनेको। अब कुरो बुझ्यो, मिल्दो रहेछ कि रहेन रहेछ? रहेन रहेछ।
खोइ
यहाँ चाहिँ यहाँ हेर न, तर किप इन माइन्ड एउटा यसलाई नि यहाँ हेर न, तिमीले कल गर्दाखेरि पठाएको भ्यालु र माथिको भ्यालु सेम हुनुपर्छ, not necessary, but थाहा चाहिँ के हुनु पर्यो, एउटा आर्गुमेन्ट आउँदैछ। बुझ्यो नि? एउटा आर्गुमेन्ट आउँदैछ भनेर थाहा हुनु पर्यो।
रन गर त, रन गर त माथि पनि गयो नि त रन।
माथि काट्यो होला।
रेडियसै लेखे पनि भयो, जस्ट are मात्र लेखे पनि हुन्छ, के फरक पर्दैन।
त्यो चाहिँ प्रब्लम भएछ माथि चाहिँ हामीले प्यारामिटर are छ, मुनि चाहिँ रेडियस छ।
त्यो त प्रब्लम होइन, उसले एउटा भ्यालु चाहिँ एक्सपेक्ट गरिरहेछ क्या, यो कल गर्ने बित्तिकै एउटा आर्गुमेन्टमा चाहिँ केही न केही भ्यालु आछ है भन्ने एक्सेप्ट गर्छ क्या यो आर भनेपछि।
के भयो त यार? ए तिम्रो इन्भाइरोमेन्ट भेरिएबल मिलाएको छैन के हो?
त्यो आरको ठाउँमा सी लेख, डी लेख, जे राखे नि फरक पर्दैन।
इन्स्टल गर त है।
तर अब हामीसँग एउटा मात्रै फङ्सन हुँदैन त, अरू अरू फङ्सन भयो भने
तिम्रो अस्ति सेटअप तिमीले डिलिट गरेर गरे हो नि फेरि
होइन होइन,
फङ्सन।
नढाँट तिमीले।
अहिले म कुरा गर्छु, अहिलेलाई यो
तिमीले पाइथन यो फेसको डिलिट गरेर अनि निकाले हो नि, युट्युबमा भिडियो हालेछौ।
तिमीले भनिहाल्यौ, म यो
पाइथन डिलिट गरेर फालेछौ क्या हो, कहाँबाट कोड हाल्नु त?
स्टाइलस छैन
म्यासेज आयो तिम्रो वाट्सएपमा सुदीपले गरेर
कहाँ छ?
ल
ए
ल अब एकचोटि यति कोडमा हेर्नुहोस्, यहाँ नबुझेको बुझेको जतिले यसरी हातमाथि गर त। यो फङ्सन डिक्लेरेसन गरेको कल गरेको बुझेको जतिले चाहिँ हातमाथि उठाउ त।
बुझेछौ, मैले बुझेको छैन। अनि रेडियस
अलिअलि भन्छ।
जम्मा एकजनाले मात्र हो बुझे?
कसले तिमीले बुझ्यौ?
ए उसले सुदीपले जस्तो लाग्यो।
अब मेरो रनै भयो भने 0.0 सेकेन्डमा अड्क्यो।
ए
त्यो
माथि इनपुट दिएन।
इनपुट दिने ठाउँलाई नै दिनु
मेरो चाहिँ के भयो भन्दा ल, मेरो चाहिँ के भयो भन्दा खै आउटपुट यहाँ।
ल ठिक छ, अब एकचोटि यता हेरौँ है त, सबैले छोडिदियो त्यो टाइप गर्न छोडिदियो। हाम्रो लागि बुझ्नु हाम्रो कन्सर्न हो, त्यो लेखेर सारेर मात्र त जाने भेटिन्छ, सारे भइहाल्यो नि।
हो सर। हो सर।
एकचोटि यता अगाडि हेर, तपाईँहरू सबैजनालाई फङ्सन के हो थाहा भयो?
थाहा भयो सर।
के रहेछ भनिदिनुहोस् त फङ्सन भने।
भने
टाइम
ल पक्का एकजनालाई सोधौँ, भाइले भन्छ भन्नु त के रहेछ फङ्सन भने चाहिँ के रहेछ? थाहा भएन, यस्तो चाहिँ हुन भएन। अब यता भाइले भन त के रहेछ फङ्सन भने, तिमीलाई नै भने।
मलाई भने फङ्सन चाहिँ त्यो हामीले एउटा मोड्युल जस्तो बनाऊ, माथि कोड लेखेर त्यसलाई रिपिटली युज गर्दा।
हो भनेको एकचोटि डिक्लेयर गर्ने, मल्टिपल टाइम युज गर्ने हो भने हामी बनाउँछौँ फङ्सन। अब बुझ्यौ नि बस, सबैजनाले बुझ्या हो? एकचोटि डिक्लेयर गर्ने, मल्टिपल टाइम युज गर्नको लागि के बनाउँछौँ?
डिक्लेयर गरेर
फङ्सन।
Function.
ठिक छ है। त्यही फङ्सन बनाउनको लागि पाइथनमा चाहिँ एउटा सिन्ट्याक्स छ। सुरुमा किवर्ड के युज गर्छौँ? DEF भनेर डिफाइन किवर्ड युज गर्छौँ। अनि त्यसपछि फङ्सनको नाम राख्छौँ। मलाई ल एरिया पेरिमिटर निकाल्नु पऱ्यो भने के राख्थेँ? पेरिमिटर राख्थेँ। ठिक छ। मलाई पेरिमिटर अफ रेक्ट्याङ्गल निकाल्नु पर्यो भने पेरिमिटर अफ रेक्ट्याङ्गलको फर्मुला के हो?
12
Two whole L plus B, two
12
12 plus
whole L plus B।
2 Multiply L plus B होइन त।
plus B
भनेपछि दुईटा प्यारामिटर लिन्छ, के के लिँदो रहेछ? एउटा लेन्थ लिँदो रहेछ, अर्को ब्रेथ लिँदो रहेछ।
breadth
ठिक छ। त्यो इनपुटमा मैले प्यारामिटरको रूपमा पठाउँछु। जे कुरा मैले यो ब्राकेटभित्र पठाउँछु नि, they are called as parameter.
Parameter or argument.
यसको अर्को नाम के पनि हो? आर्गुमेन्ट पनि हो।
argument
यति कुरा क्लियर? सुरुमा फङ्सनको डेफिनेसन किवर्ड युज गरेँ, फङ्सनको नाम लेखेँ, अनि भित्र के पठाउने भनेर पठाएँ भ्यालुहरू दुईटा, एउटा लेन्थ थियो, अर्को के थियो? ब्रेथ थियो। ठिक छ। अब अरू प्रोग्रामिङमा यहाँ हेर न, हामीले इफ लेख्दा के गर्थ्यौँ? इफ ब्लकको कोड लेख्दा if colon अनि यहाँ भित्र चाहिँ प्रिन्ट भनेर लेख्न थाल्थ्यौँ नि। सेम यसमा पनि स्कोप सुरु गर्न हामीले कोलन लेख्छौँ, अनि यहाँ एउटा ट्याब स्पेस दिन्छौँ र यहाँबाट सुरु गर्छौँ कोड लेख्न। यहाँसम्म क्लियर छ? यहाँसम्म सबैजनाले बुझ्या छौ? हातमाथि गरौँ त कतिजनाले बुझ्या छ?
9
अब यहाँसम्म नि बुझ्या छैन भने चाहिँ अब चाहिँ सक्दिनँ है मैले यहाँबाट बुझाउन, चान्सै छैन त्यो चाहिँ। अब यहाँ हेर, अब मलाई यो दुईटाको प्यारामिटर निकाल्नु छ नि त, भनेपछि अब मैले यहाँ के गरिदिन्छु भने रिटर्न गर्न पनि मिल्यो। भ्यालु डाइरेक्ट रिटर्न, फर्मुला के थियो? 2 multiply
L plus
L
अनि
L plus
plus
L plus be होइन त, 2 मल्टिप्लाई यसरी ब्राकेटमा एल प्लस बी भनेर यसरी पठाइदिन मिले, बुझ्यो है? भनेपछि अब जब मैले यो फङ्सन कल गर्छु अनि यसमा भ्यालु दिन्छु, त्यसले रिजल्ट के दिने रहेछ? यो 2 मल्टिप्लाई एल प्लस बी गरेर रिजल्ट दिइदिन्छ क्या। यति कुरा बुझ्छु? अब यसलाई यो फङ्सन मलाई चाहियो भने त अब युजरसँग कल गर्न मैले के लेख्छु? फङ्सनको नाम के हो हेर त, perimeter.
perimeter L plus
perimeter
अब मेरो त्यो जुन रेक्ट्याङ्गल थियो नि त्यसको लेन्थ चाहिँ 5 थियो अरे, ब्रेथ चाहिँ 7 थियो भने मैले 5 र 7 पठाउँछु। हेर है, ठिक छ। मैले 5 र 7 पठाउने बित्तिकै जहिले पनि फङ्सन कलमा चाहिँ फङ्सनको नाम लेखिन्छ अनि भित्र प्यारामिटर पठाइन्छ। के गरिँदो रहेछ? नाम लेख्ने, प्यारामिटर पठाउने।
parameter
यति क्लियर? अब हेर है, यो पठाउँदा मैले यहाँ 5 लेखेँ भनेपछि त्यो चाहिँ फर्स्ट टाइप भएर गइदिन्छ क्या। यो भ्यालुमा कति बस्छ अब?
5 एलमा
5। 7 राखेँ भनेपछि यो भ्यालुमा कति बस्ने भयो? 7। बुझ्यो है? यसले अब यहाँ चाहिँ एलको भ्यालु 5 लियो, बीको भ्यालु 7 लियो। कुरा बुझ्यो? ल मैले यति यहाँ 7 र 5 लेखे भए के हुन्थ्यो?
L को भ्यालु
एलको value 7
एलको भ्यालु 7 हुन्छ।
बीको भ्यालु 5 हुन्थ्यो। अनि कल गर्दा चाहिँ एउटा मात्र प्यारामिटर छ भने अघि मैले रेडियसमा हेर नि एउटा पठाएको छु, किनकि यहाँ मैले रेडियस गर्दा 2 कति 2.5 दिएको थिएँ नि, यहाँ के भयो यो 2.5।
2.5
2.5 भन्ने बित्तिकै यो फङ्सन खोज्न गयो, फङ्सनको नाम यहाँ भेट्यो। अनि रेडियसको भ्यालु त कति छ?
2.5
भनेपछि यो भ्यालु आरको भ्यालु अब यसले कति बनायो?
2.5
भनेपछि आर इक्वल्स टु 2.5 राख्यो नि। अनि यसले डिस्प्ले गराउँदा हेर त the area of यो आरको ठाउँमा कति दिने भयो?
2.5
2.5 is 3.14 into 2.5 को पावर 2। बुझ्यो नि? हाम्रो यो डबल स्टारले के दिन्थ्यो? पावर।
power
भनेपछि 2.5 अनि को पावर 2 रिटर्न गर्ने भयो। आउटपुट के आएको थियो हेर त है, the area of circle with radius is 2.5 आयो नि त त्यसको ठाउँमा।
यस।
अनि यहाँ के आएको, रिजल्ट आएको होइन त, त्यो कम्प्लिट गरेर
हो।
बुझ्यो। यहाँ पनि के हुन्छ, एल र बीको भ्यालु ल्यायो। अब त्यो हुने बित्तिकै यसले रिटर्न के गर्यो हेर त, 2 इन्टु एल भने कति ल्याएको थियो, 5 प्लस 7 कति आउँछ, 24।
5 plus 7
Yes sir.
भनेपछि अब मैले जब पेरिमिटर यो भनेर कल गरेको छु नि, यदि मैले यसलाई प्रिन्ट गरेर डिस्प्ले गराएँ भने रिजल्ट कति आउने रहेछ हेर त,
24।
24।
बुझ्नुभयो? अब कुरा बुझ्यो? ल अब त्यसो हो भने area and perimeter of square पत्ता लगाऊ त। ल यसरी नै बनाएर आफैले ट्राई गरेर दुईटा छुट्टा छुट्टै फङ्सन बनाउँदा हुन्छ, एउटामा एरिया निकाल अर्कोमा पेरिमिटर।
हामीले माथि प्रिन्ट माथि नेम हामीले यो टिचरसँग लिएको छौँ होइन, अनि प्रिन्ट गरेको होइन।
लिएको छ
तर यहाँ हामीले टाइप हालेको छैन प्यारामिटर, तर यहाँ हामीले प्यारामिटर हालेको
केही पनि हालेको छैन।
त्यसको फर्मुला के हो?
एरिया
एरिया प्यारामिटर
अझै राम्रोसँग हेर के फरक छ पत्ता लगाऊ त, धेरै फरक छ।
2L plus ए
एउटामा प्यारामिटरै
दुईवटा भेरिएबल चाहिन्छ।
होइन, 2 into 1 4L
पास गरेको छैन, एउटामा प्यारामिटर पास गरेको छ।
एउटा एल मात्र भयो त्यसो भए त,
नगरे हुनुपर्ने हो टाइप
4L।
एल मात्र भयो होइन।
त्यो त मिल्छ, नगरे पनि मिल्छ,
सरले त दुईचोटि गर्नु गर भन्ने त
एउटा एरिया एउटा perimeter.
तिमीले यसरी गर्न नि पाउँछौ।
L plus L plus L कति हुन्छ?
अब यो प्यारामिटर पठाएपछि के चाहिँ बढी भयो त?
4L।
प्यारामिटर पठायो भने चाहिँ अब यस्तो हो क्या, यो भनेको चाहिँ तिमीले यो जुन यहाँभित्र छ नि आर्गुमेन्टको रूपमा पास गर्न पनि मिल्छ है।
ए र बी हुन्छ जस्तो लाग्यो। एल र
स्क्वायरमा ए र बी हुन्छ कि?
आर्गुमेन्ट केही पनि नहाली नि फङ्सन चल्छ। अर्को भनेको आर्गुमेन्ट भएको फङ्सन पनि हुन्छ है भनेर हामीले फङ्सनको टाइप हेरिरहेको छौँ, अरू कतिपय
च्याट जिपिटीले सोध्यो यार।
अब एरियाको फर्मुला नि हो पेरिमिटरको।
बुझ्यो?
होइन होइन, पेरिमिटरको त 2 into L plus B भयो।
भइरहेछ।
त्यो
एरिया निकालेर क्या यसको अब
ए इन्टु बी कहाँ हो त? स्क्वायरको भन्दा चाहिँ नि रेक्ट्याङ्गलको
एरिया र पेरिमिटर अफ स्क्वायर निकाल न, दुईटा फङ्सन बनायो, दुईटा फङ्सन बनाऊ, कल गर अनि
दुईवटा फङ्सन के बनाउनु भयो?
एक्जिक्युट भएन। रन गर्दा के भन्छ, केही पनि भएन, यत्तिकै बस्यो।
रन गर।
अरू रन भयो
रेडियस कहाँ लिएको तिमीले? बाहिर लियो रेडियस त रेडियस बाहिर अब गर।
के निकाल्नु पर्ने यार?
ग्रिटिङ लुप आयो।
टोटल लार्ज
के छ यहाँ लुप हालेको छ कि ए तिमी अनि फङ्सन बनाएर फङ्सनभित्रै गरिरहेछौ कल, अनि हुन्छ त बाहिर गर्नु पऱ्यो नि।
रेक्ट्याङ्गल
त्यो कोलनभित्र गऱ्यो भनेपछि त त्यही भित्रको भन्ने बुझिन्छ नि।
रहेछ।
तब पनि यो त इन्फाइनाइटमा गइगयो होइन, फङ्सनभित्र फङ्सन कल भए
एल स्क्वायर अनि 4L।
ऊ यहाँ आइसक्यो
भयो क्या, यसलाई चाहिँ इन्फाइनाइट
एरिया भने
भयो, बुझेँ बुझेँ।
रिकर्सन भन्छ। बुझ्यो? लुप जस्तै अर्को कन्सेप्ट हुन्छ रिकर्सन। अब काट्ने अनि फेरि खोल्ने अनि गर्ने।
L square.
सुन है, तिमीले फङ्सनभित्र त्यही फङ्सन चलाइराख्यो भने चाहिँ बेस केस भेट्दैन इन्फाइनाइट रिकर्सनमा।
सर्नै हुँदैन त्यसमा त।
सेम हो क्या भाइ, तिमीले यो फङ्सन बनायो नि, यो कोलनभित्र लेखिरहेछ अनि कल पनि भित्रै गरेर हुन्छ त, बाहिर गर न, यसलाई बाहिर लैजाऊ। त्यहाँ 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 हो, डिलिट अझै गर, बाहिर लैजाऊ।
यसलाई पुरा हटाइदिउँ भएन त।
के भन्छ त, यसलाई बाहिर लग न, त्यो स्कोपबाट बाहिर लग ल, यो रेडियसलाई नि बाहिर लग। मैले त्यहाँ लेख्दा त्यस्तै छ होला त, हेर त बाहिर छ होला, फङ्सनको स्कोपबाट बाहिर लेखा होला।
यो भित्र लेखेपछि चाहिँ रन हुने रहेछ होइन।
भित्र लेखेपछि त त्यही फङ्सनभित्रको बुझिहाल्छ नि त्यसले।
सी बोल्ने
ल
सी
उयो हेर त, यो डिफाइनभित्र त एउटा मात्र छ, यो भित्र यो मात्र छ, यी सबै बाहिर छ।
अब सिन्ट्याक्स
लेन्थ बढ्दै गएको छ रेडियस आर राख्ने
भयो तिम्रो भइरहेछ, यता भइरहेछ भयो,
सर्कल।
नाम लागेको छैन।
दुई हातले गर, दुई हातले गर। तिमीहरूको भयो सेम हुँदैछ। अनि जुम गरेर लेख नि, देखिरहेको छौ? भयो, आयो रहेछ। दुईवटा छुट्टै फङ्सन बनायो होइन, एरिया पेरिमिटर भनेर रिटर्न गर्दै सक्यो।
के गर्ने भन्ने बल्ल चाहिँ
के वेको निकाल भन्नुभयो
फेरि गर्नु त आफै निकाल्छु।
के वेको निकाल्नु
भाइहरू के भयो मेरो?
तिम्रो क्वेरी सक्नु अहिले सोध्न खोजेको कुरा बुझ्यो? त्यो जेनरली फरक।
यो सरले के कसरी रहनुहुन्छ अरे? यो बाहिर के भन्ने थियो त रहनु
मिलेन बाहिर निकालिदिने कि केस हालिदिने।
के भयो अरे?
तिम्रो रन भइरहेको
भएर होइन।
ए पाइथनै बिग्रेछ कि तिम्रो भयो के भन्यो टिका भन्नु?
उसको नि बाहिर ल्याउनु अहिले बाहिर लगाएको त।
बाहिर लेखिदिने कि
हुँदैन बाहिर।
कस्तो बाहिर? एरियालाई
होइन कि यो फङ्सन
यो यसो पनि त बाहिर लाग्नु
मैले त लगेको छु त।
अहिले भयो।
यो डिप बराबरकै लगाएको मैले त लगेको छु।
अहिले भयो मेरो।
तिम्रो त्यो माथिको नेम नेमलाई यहाँ बाहिर गएर प्रिन्ट गराउनु।
तलको लागि पनि बाहिर। अब हुन्छ भाइ, अब हुन्छ मा।
अनडिक्लेयर्ड
ऊ यार यस्तो मिस्टेक
स्कोप बुझ्दैन
माथि हाल नम्बर हाल न।
कति जति हान्ने भयो।
यहाँ हेर त है,
ए इन्टर।
बुझेर गरेको भए।
के भयो ओइ केटा?
मेरो त भयो त्यही यसलाई हाल्नु। स्क्रिन टच हो तिम्रो नि?
होइन हौ।
ओइ केटा मेरो के भयो?
के भयो, रन भएन?
रन त हुन्छ तर मेरो रन भयो मागे भ्यालु 5 इरो देखाउँछ फेरि। पाइथनमा त्यस्तो हुँदैन भने होइन, फेरि लाइन बाई लाइन जाँदैन भने होइन त।
मेरो त फेरि मिट ए दुइटालाई मात्रै फङ्सनभित्र हाल्ने हो कि
खै भयो मेरो यो।
ए यसलाई चाहिँ यसलाई पनि हो नि त।
कसले हो? त्यसले पनि हो।
एक सेकेन्ड है सर, यहाँ रेडियस मागेर तर फर्मुला are हालेर
अब रन गर।
ल यो माथि के भयो? ओइ यो माथि के भयो त?
के भयो तिम्रो?
टिकाको बेलामा हाँसिरह मलाई।
म कसरी हाँसेँ भन त?
तिम्रो बेलामा हाँसिरहेको तिम्रो भएन भने मलाई थर्काएर पछि मेरै मिलेर आएछ।
कि त तिमी मेरो बेलामा हाँसिरहेको।
मेरै मिलेन आइरहेछ पछि कहाँ कहाँ के भयो फेरि हेर्नु पऱ्यो फर्स्टबाट।
A equals to 1 लेखेँ। प्रिन्ट एफ सीमा त फेरि यसरी लेख्नु पर्ला नि होइन?
निकाल न भाइ।
ठिक छ त।
ल यता हेर्नु, सबैजनाले अगाडि हेरौँ है। मैले यो कोड लेख्दा यो यसको आउटपुट के आउँछ होला भनिदेऊ त।
एमा भ्यालु राखेर ए वाइल
ए आइरहन्छ।
ठ्याक्कै आउटपुट के आउँछ भन न।
वान ए छ। ए
भन कतिवटा आउँछ, कतिचोटि आउँछ? 1 आयो।
1 2 3 4।
1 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 गइरहन्छ सर।
1 गइरहन्छ।
गइरहन्छ। पाँचवटा, चारवटा, चारवटा।
वानको भ्यालु त ए को भ्यालु त वान भएको भइसक्यो नि त सर, बढेको पनि छैन घटेको पनि छैन सर, लुपमै छ कि सर।
अब मैले I plus plus गरेँ।
चारचोटि।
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 अब चारचोटि। अघि इन्फिनिटी आउने थियो, अब कतिचोटि आउँछ?
चार।
I होइन, ए प्लस प्लस
ए भने ए गरिदिएँ।
ए।
यसलाई बढाइदिएँ, अब कतिचोटि आउँछ?
चारचोटि।
अब चारचोटि आउँछ हो।
1 2 3 4।
भनेपछि 1 1 2 3 4। फेरि यो कोड हेर है, यहाँदेखि यहाँसम्म छ, चारचोटि मात्र 1 आउने हो र?
पाँचचोटि आउँछ मुनि गएर नि एउटा।
तर आउँदा 1 1 आउँछ।
तल आउँदा आउँदैन।
2 1 2 1
के के आउँछ भन्दै जाऊ ल।
1 3
2 3 4
4।
हो क्या? अनि 5।
5।
यति आउने?
वाइलदेखि तल छ सर अर्को।
5 आउँछ सर।
5 पनि आउँछ सर।
तल आउँछ।
वाइलदेखि बाहिर अर्को लुप छ, यो छ सर प्रिन्ट।
वाइल भन्दा यहाँ 5 हुन्छ, टर्मिनेट भएर 5 को भ्यालु तल बोकेर जान्छ, यहाँ प्रिन्ट गराइरहेको छ, यहाँ डिस्प्ले हुन्छ, त्यही भएर 5 पनि आउँछ। बुझ्यो है? अब यहीँ तल यहाँ हेर है, योभन्दा तल मैले अझै अर्को फेरि प्रिन्ट गरिदिएँ। प्रिन्ट %d, a भनेर प्रिन्ट गर्थेँ। अब यहाँ के हुन्छ?
फाइभ नै
5
एउटा अर्को
आउँछ अझै।
1 5 आउँछ,
अझ अर्को 5 आउँछ,
अँ।
5।
जे 5 थियो त्यही 5 आउँछ, यो 5 फेरि आउँछ। अब किप इन माइन्ड, फेरि अब के गर भने, अब मैले के गर्ने भने यो जुन यो सबै कुरा लेखेको थिएँ नि, यो कुरा सबैलाई यो ब्लकबाट बाहिर निकालिदिएँ भने, यो कर्ली ब्रेसेसबाट बाहिर निकालिदिएँ भने केही काम गर्छ?
नो।
केही काम
केही गर्दैन।
केही पनि काम गर्दैन नि। अनि तपाईँहरूले चाहिँ यो डिफाइन भनेर फङ्सन बनाउनु भएको छ, फङ्सनको नेम या क्यालकुलेट होस्, 4 भयो भने त्यसरी कम्प्युट गर, 4 भयो भने एक्जिट गर, अनि कम्प्युट गर त। ल ट्राई it out. के भएछ कुरो बुझ्यो? प्रब्लम के गर्ने भन्ने त बुझ्यो नि। ल ट्राई गर त। हामीले लुप पनि पढिसकेका छौँ, फङ्सन पनि पढिसकेका छौँ, if else नि पढिसकेका छौँ। अब त्यो गर्न सक्नु पर्यो।
यति फास्ट टाइपिङ गर्न आउँछ यार मलाई।
ल के के आउनु पर्यो पनि यहाँ लेखिदिन्छु मलाई। यहाँ त डिस्प्ले हुँदा कस्तो हुनु पर्यो भने सुरुमा enter your value between कति छ, 1 2 3 4वटा हो, 1 2 5 बनाइदिउँ। अनि 1 हाल्यो भने के हुनु पर्यो?
के अरे
स्क्वायर।
केटा केशव, आज के कहीँ जाने प्लान छ कि हो?
2 हाल्यो भने
कहीँ जाने प्लान छ कि हो आज? कहाँ
रेक्ट्याङ्गल, 3 हाल्यो भने
नजिकै हो, यतै कतै।
केटा
4 हाल्यो भने सर्कल।
एक्सन लगाएर
ल 1 2 3 4 बिट्विनमा हुनु पर्यो। अनि यो स्क्वायर हाल्दाखेरि स्क्वायरको फङ्सन कल हुनु पर्यो, रेक्ट्याङ्गल हाल्दा रेक्ट्याङ्गलको फङ्सन कल हुनु पर्यो, बुझ्यो नि? यो हाल्दा के आउनु पर्यो? यसरी बनाऊ फङ्सन बनाउँदा यसको फङ्सन चाहिँ के हुनु पर्यो?
खाना खाएर आएको कि नै?
एरिया अफ
भ्यालेन्टाइन डे मनाएको होला नि।
मैले
बासको
केटाहरू पायो भने ल टिका
यसरी।
के चाहिँ गरेको
त्यस्तै रेक्ट्याङ्गलको लागि कल को हुनु पर्यो?
मैले त मनाइरहेको थिएँ कि
एरिया अफ
एट
हो कि भन त, म कि मैले मनाएको भन त।
रेक्ट्याङ्गल। त्यस्तै ट्रायङ्गलको लागि एरिया अफ ट्रायङ्गल।
तिमी जस्तो होइन क्या।
ढिलो भयो त, 1 बजियो।
कुरो बुझ्यो नि? अनि युजरले हालिराख्छ, अनि युजरले जब 5 हाल्छ नि, अनि सिस्टमबाट के हुनु पर्यो?
एक्जिट।
एक्जिट। ल गर।
ए।
यस्तो लजिक पहिला गरे होला नि सी प्रोग्रामतिर, यस्तो लजिकहरू ला छैन?
स्विच केसमा कस्तो गरेको?
स्विच केसमा लुपमा ला छैन?
स्विच केस
लुपमा चाहिँ छ सर।
स्विचमा त हामीले क्यालकुलेटर
खै।
होइन, यता बिर्सिएलाई त मैले टन्नै।
आउँछ।